कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि कर्णाली सरकारले सीमा नाकाहरूमा कडाइ गर्ने भएको छ। कोभिड-19 रोग रोकथाम तथा नियन्त्रणका लागि कर्णालीका उत्तर दक्षिण सीमा नाकाहरूमा हेल्थ डेस्क राख्ने भएको हो। बिहिबार वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रममा बोल्दै कर्णाली सरकारका सामाजिक विकास मन्त्री दल रावलले बिहिबारदेखि वीरेन्द्रनगर एयरपोर्टमा हेल्थ डेस्क सञ्चालनमा ल्याइएको भन्दै अबको 2 दिनभित्र प्रदेशका सम्पूर्ण नाकाहरूमा हेल्थ डेस्क राखिने बताउनुभयो। कर्णालीका उत्तर दक्षिण नाकाहरू हिल्सा, कपुरकोट र बबईमा स्वास्थ्यकर्मी सहितको हेल्थ डेस्क राखिने मन्त्री रावलको भनाइ छ। मुगु र डोल्पाका केही नाकाहरू भने हिमपातका कारण अहिले चलायमान नभएको मन्त्री रावलले जानकारी दिनुभयो।
यसको प्रतिरक्षाका लागि हामी प्रदेश सरकार पनि तयार हुनुपर्छ, हाम्रो कर्णालीवासीहरू पनि तयार हुनुपर्छ, राष्ट्र तयार हुनुपर्छ भन्ने कुरामा सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकार, हामी र इभन सङ्घीय सरकार पनि, हामी तिनै तहका सरकार अत्यन्तै केयरफुल छौँ, अत्यन्तै सचेत छौँ। त्यसैको पूर्व तयारीका लागि हामीले केही स्टेपहरू चालिसकेका छौँ। हाम्रा उत्तर दक्षिण नाकाहरू छन्, जुन नाकाबाट विदेशमा गएका दाजुभाइहरू भित्रिनुहुन्छ अथवा विदेशी पाहुनाहरू आउनुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ चेकअप गरेर अगाडि प्रदेशभित्र पठाउने ढङ्गले आजै पनि हाम्रो वीरेन्द्रनगरमा रहेको एयरपोर्टमा चाहिँ हामीले चेकअप माननीय मुख्यमन्त्रीबाट सुरु गऱ्यौँ। हामीले चेकअप सुरु गरेका छौँ। त्यसपछि त्यहाँ चाहिँ एउटा डक्टरको हेल्थ डेस्क रहन्छ त्यहाँ, होइन? त्यसपछि अर्को चाहिँ हाम्रो सल्यान दाङ हुँदै सल्यानबाट आउने अर्को नाका छ, कपुरकोटको नाका छ। त्यहाँ पनि हामीले अब त्यो एउटा हेल्थ डेस्क राख्दैछौँ, डक्टरको नेतृत्वमा चाहिँ केही स्वास्थ्य कर्मीहरू त्यहाँ राख्दैछौँ। त्यसपछि अर्को नाका चाहिँ यो बबई हो, बबईबाट नेपालबाट भित्रिने यात्रुहरू जो हुनुहुन्छ त्यहाँ हामी हेल्थ डेस्क अब भोलिदेखि सुरु हुन्छ, त्यहाँ हामीले त्यो टिम चाहिँ बनाइसकेका छौँ, त्यो अर्को टिम बस्छ। अर्को उत्तरतिरका तीनवटा विशेष नाकाहरू छन्। डोल्पाबाट धोमरिमुलाबाट आउने नाका अहिले बन्द छ, हिउँ परेको छ, त्यो त्यति अहिले चलायमान छैन, अब पछि हेरौँला। त्यसपछि मुगुको पनि नाक्चे लाङ्नाको नाका पनि अहिले चलायमान छैन। र उत्तरतिर हुम्लाका तीनवटा नाका छ हुम्लाभित्र पनि, तर सबैभन्दा बढी चाहिँ आवत जावत गर्ने चाहिँ हिल्सा नाका हो। अर्को चुवाखला र टाँके नाका पनि छन्, त्यो बर्खा सञ्चालित हुन्छ असार साउनपछि।
कोरोना रोकथाम तथा नियन्त्रण गर्न प्रदेश सरकार तत्पर रहेको भन्दै मन्त्री रावलले प्रदेश अस्पतालको नयाँ भवनमा क्वारेन्टाइन र 5वटा बेड आइसोलेसनका लागि तयारी अवस्थामा राखिएको बताउनुभयो। यसको थप तयारीका लागि प्रदेश जिल्ला अस्पतालमा एक एकवटा आइसोलेसन बेड र आवश्यक तयारी थाल्न निर्देशन समेत दिइसकिएको मन्त्री रावलको भनाइ छ।
प्रदेशको जुन हस्पिटल छ त्यसमा चाहिँ एकदमै त्यस्तो परियो भने 5वटा बेडहरू हामीले त्यो के भन्छ आइसोलेसन वार्डहरूको व्यवस्था हामीले गरेका छौँ, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी क्वारेन्टाइनको लागि पनि हामीले छुट्टै व्यवस्था गरिसकेका छौँ। क्वारेन्टाइन कोही त्यस्तो नागरिक त्यस्तो भेटिए, सिम्टम त्यस्तो भेटियो भने उहाँलाई क्वारेन्टाइनमा 14 दिन राख्नु पर्दो रहेछ, त्यो राख्नको निम्ति पनि हामीले पूर्व तयारी गरेका छौँ। त्यसै गरी जिल्लाका हस्पिटलहरूलाई पनि कमसेकम एउटा एउटा बेड भए पनि त्यो आइसोलेसन बेडहरू चाहिँ व्यवस्था गर, त्यो चाहिँ वार्डको व्यवस्था गर भनेर हामीले निर्देशन पनि गरिसकेका छौँ। र कुनै पनि स्वास्थ्यकर्मी बिदामा छ भने बिदामा बस्न पाइँदैन र अब सङ्घ तालिम सालिम केही गोष्ठी पऱ्यो भने त्यहाँ पनि जान पाइँदैन, केन्द्रले पनि राख्न पाइँदैन अब, र हामी पनि राख्दैनौँ। यो चाहिँ अहिले देखिएको जुन महामारी छ यसलाई फेस गर्नको निम्ति स्वास्थ्यकर्मीहरू अलर्ट भएर बस्ने। अब यो प्रदेशका स्वास्थ्यकर्मीहरू कोही पनि काहीँ पनि बिदामा यताउति आलटाल यताउति गर्न पाइँदैन। हामीले स्पष्ट निर्देशन मेरै अध्यक्षतामा बसेको मिटिङले 20 गते नै हामीले गरिसकेका छौँ। भोलि पनि हामी क्याबिनेटबाट पनि त्यो निर्णय गर्दैछौँ।
त्यस्तै वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालले नगरका प्रत्येक स्वास्थ्य चौकी मार्फत दादुरा र रुबेला सँगसँगै कोरोनालाई समेत जोडेर सचेतना फैलाइरहेको बताउनुभयो। वडाका स्वास्थ्य चौकीमा औषधिसँगै प्रत्येक वडामा जनचेतना फैलाउने काम भइरहेको उपप्रमुख ढकालको भनाइ छ। त्यस्तै नगर जनस्वास्थ्य शाखा मार्फत सचेतनामूलक कार्यक्रम गर्ने तयारी भइरहेको बताउनुभयो।
अहिले यो अलिकति भएको भन्दा पनि बढी आक्रामक तरिकाले आयो कि भन्ने पनि छ। यसलाई धेरै डराउनु पर्दैन, तर सजगता अपनाउनु पर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। र नगरपालिकामा हिजो मात्रै पनि हामीले दादुरा रुबेला सँगसँगै कोरोनालाई पनि जोडेर नगरपालिकाभित्र रहनुभएका यो स्वास्थ्य संस्थाका प्रमुखहरू, वडा अध्यक्षज्यूहरू सहित एउटा बसाइ गरेका छौँ। वडा स्वास्थ्य चौकीहरूमा एउटा खालको सम्बन्धित वडाका अलिकति लिडरसिप गर्नुभएका व्यक्तिहरू, वडा अध्यक्षज्यूहरू, वडा स्वास्थ्य संस्थाका स्टाफहरू सहितको एउटा बसाइ पनि हामी गर्दैछौँ। र यो कोरोना भाइरसबाट बच्नको लागि वडा वडामा चाहिँ जनचेतना जगाउने कामहरूलाई पनि हामीले प्राथमिकता दिएका छौँ।
उता सामाजिक अभियन्ता एवं बालरोग विशेषज्ञ डाक्टर नवराज केसीले भने कोरोनाको रोकथाम तथा नियन्त्रणका लागि सम्पूर्ण कर्णालीवासी एक हुनुपर्नेमा जोड दिनुभयो। नेपालमा अझै कोरोना भाइरसको सङ्क्रमण नदेखिएको भन्दै उहाँले यसलाई फैलिन नदिन ध्यान दिनुपर्ने बताउनुभयो।
यस्तो खालको महामारी पहिलोचोटि भएको होइन र यो अन्तिमचोटि पनि होइन। यस्ता महामारीहरू धेरै वर्ष पहिला पनि थिए, 450 BC अगाडि पनि प्लेगको महामारी थियो, पहिलादेखि आइरहेछन् र कोरोना अन्तिम पनि होइन। यस्ता महामारीहरू धेरै नै अब पनि हाम्रो समाजमा आउनेछन्। अब यसको उपचार अब हामी कर्णाली प्रदेशमा बसेर यसको समाधान गर्न हामी सक्षम छौँ कि छैनौँ भन्ने कुरा इम्पोर्टेन्ट कुरा होइन। हामी यस्तो समस्याको समाधान गर्न सक्षम हुने कि नहुने भन्ने कुरा इम्पोर्टेन्ट हो। सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा यही हो। एकजना लाग्यो भने यति चाँडै फैलिदिन सक्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले उपचार भन्दा पनि फैलिन नदिने जुन चाहिँ व्यवस्था छ त्यतातिर चाहिँ हामीहरूले अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ।
कर्णालीमा विभिन्न प्रकारका भाइरसको सङ्क्रमणले वर्षेनी थुप्रैले ज्यान गुमाउने गरेको भन्दै उहाँले राज्यले तल्ला तहका स्वास्थ्य चौकीलाई सुविधा सम्पन्न बनाउनुको विकल्प नभएको बताउनुभयो।
हामी कर्णालीवासीहरूले कोरोनाको बारेमा त कुरा गऱ्यौँ, प्रत्येक वर्ष हाम्रो ठाउँमा पनि यति धेरै महामारीहरू हुन्छन्। कोरोनाले चीनमा जति मान्छे मार्यो, कर्णालीमा त्योभन्दा धेरै बढी मार्ने भाइरसहरू पनि अहिले पनि छन्। हाम्रो त आफ्नै भाइरसहरू छन् र हामीले त्यो मेकानिजमलाई कसरी मेन्टेन गर्न सकेका छैनौँ, त्यसको एउटा चुरो छ। के चुरो छ भने हामीहरूले ठुल्ठुला अस्पताल बनाउने बारेमा बहुत धेरै गन्थन गऱ्यौँ। हामीहरूले ठुल्ठुला क्यान्सरका अस्पताल, ठुल्ठुला मेडिकल कलेज बनाउने सोच्यौँ, तर जुन स्वास्थ्यको जुन हेल्थ प्रिन्सिपल छ, जुन सिद्धान्तमा हामीहरू छौँ, जुन सिद्धान्त छ, यो सिद्धान्त के हो भने एउटा हेल्थ पोस्टले आफूले हेर्ने गाउँमा हुने रोगलाई 80% अति 80% त्यही हेल्थ पोस्टले त्यहीँ रोकेको हुनुपर्छ। त्यो सिद्धान्तमा यो हाम्रो हेल्थ सिस्टम आधारित छ। तर हाम्रो विडम्बना के छ भने 80% माथि जान्छन् बिरामीहरू, 20% मात्रै हेल्थ पोस्टले हेर्छ। भन्न खोजेको कुरा के हो भने यदि म तपाईँले अहिले म टाउको तल टेकेर खुट्टा माथि फर्काएर बोलिरहेको भए कस्तो देख्नुहुन्थ्यो, त्यस्तै गरेर हाम्रो हेल्थ सिस्टमले काम गरिरहेछ। मेन कुरा हामी कहाँनिर फोकस गर्नु पर्यो त उसो भए भनेपछि हेल्थ पोस्टले कसरी काम गर्ने त, हेल्थ पोस्टले यस्ता प्रकारका महामारीलाई हेल्थ पोस्ट लेभलमै कसरी कन्ट्रोल गर्ने त भन्ने कुरामा हामी बढी फोकस हुनुपर्छ।
कोरोना रोकथाम तथा नियन्त्रण गर्न मन्त्री रावलको संयोजकत्वमा उच्चस्तरीय समन्वय समितिको समेत गठन गरिएको छ। चीनबाट फैलिएको कोभिड-19 विश्वभर देखिन थालेको र खुल्ला सिमाना भएको छिमेकी मुलुकमा समेत देखिएकोले विमानस्थल र सीमामा सरकारले सुरक्षा बढाउन लागेको हो।